हालसम्म छोटो समयमा पनि नेपालको राजनीतिमा सकारात्मक र महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ। अहिले नेपालको संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यसै संविधान मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास तथा समृद्धि प्राप्त गर्न महत्त्वपूर्ण एजेन्डा हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका प्रति गहिरो प्रतिबद्धताका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले कार्य गरिरहेको छ, कार्य गरेको छ। भविष्यमा पनि यसको निरन्तरता रहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको राजनीति मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ।